नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। आज विश्व वर्षकै लामो दिन। नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय 13 घण्टा 54 मिनटको हुने। यादव पक्षले निर्वाचन आयोगमा पेश गरेको कागजात नक्कली भएको दावी गर्दै ठाकुर विरुद्ध मुद्दा दायर गर्ने। 99 केन्द्रीय सदस्य थप्दै माओवादी 40 वर्ष मुनिका युवालाई प्राथमिकता। इरान र विश्वका 6 शक्ति राष्ट्रबीचको वार्ता स्थगित। र कोपा अमेरिकामा पेरुसँग कोलम्बिया पराजित।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
अब खबर विस्तारमा। आज असार 7 गते तदनुसार 21 जुन अर्थात् वर्षकै लामो दिन। नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय अनुसार आजको दिन झण्डै 13 घण्टा 54 मिनटको हुनेछ। ज्योतिषी सुनिल सितौलाका अनुसार आज बिहान 3:28मा सूर्य कर्कट राशिमा पुगेको छ। आजबाट सूर्यको गति दक्षिणी गोलार्धतर्फ बढ्छ। यसको अर्थ आजबाट दिन छोटो तथा रात लामो हुँदै जानेछ। सामान्यतया पुस 7 गते वर्षकै छोटो दिन र रात लामो हुन्छ। नेपाल उत्तरी गोलार्धमा पर्ने भएकाले पृथ्वीको दक्षिणी गोलार्धमा यसको ठिक विपरीत हुन्छ। सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो अक्षमा पृथ्वीको ढल्काइका आधारमा सूर्यको प्रकाश धेरै समय पर्ने भएकाले सामान्यतया 21 जुनमा दिन लामो हुन्छ। ज्योतिषी सितौलाका अनुसार वैदिक ज्योतिषको काल गणनामा आजदेखि सूर्य दक्षिण लाग्ने र दक्षिणायन सुरु हुने भए तापनि व्यवहारमा आउँदो साउन 1 गतेबाट सूर्य दक्षिणतिर लाग्ने मानिएको छ। वैदिक सनातन धर्मावलम्बीले आज आआफ्ना घरको मठमा तुलसीको दल राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिउ रोपिन्छ। आज निर्जला एकादशीमा रोपिएको बिउ एक महिनापछि आधा शुल्क एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुर्काई बढाई दामोदरसँग विवाह गरिने भन्ने पनि बुझिन्छ। यो 4 महिनालाई चतुर्मास भनिन्छ। स्नान, पूजन र दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। आज पानी समेत नपिई व्रत गर्नाले अभीष्ट फल पाइने शास्त्रीय वचन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज नै विश्व योग दिवस पनि परेको छ।
जनता समाजवादीका अध्यक्ष महेन्द्र ठाकुरले गत असार 1 गते निर्वाचन आयोगमा पेश गरेको कागजात नक्कली र किर्ते भएको दावी गर्दै उपेन्द्र यादव पक्षसँग निकट कानून व्यवसायीहरूले अदालतमा किर्ते र जालसाजीको मुद्दा दायर गर्ने जनाएका छन्। जसपा निकट कानून व्यवसायीहरूको संगठन संघीय कानून व्यवसायी संघका अध्यक्ष दीपक राईले ठाकुर विरुद्ध आफूहरूले जिल्ला अदालत ललितपुरमा लिखत सम्बन्धी कसुरको अभियोग लगाई मुद्दा दर्ता गर्ने बताउनु भएको छ। आयोगमा पठाइएको कागजात किर्ती देखिएको हुँदा अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिएको उहाँको भनाइ छ। अर्को प्रयोजनको लागि गरिएको हस्ताक्षरलाई ठाकुरले दुरुपयोग गर्दै यादव पक्षको भनाइ छ। कार्यकारिणी समितिको फेरबदल र पुनर्गठन गर्ने अधिकार अर्का अध्यक्ष उपेन्द्र यादवले आफूलाई सुम्पिएको भन्दै ठाकुरले गत असार 1 गते यस सम्बन्धमा कार्यकारिणी समितिको बैठकको माइन्युटको प्रतिलिपि आयोगमा पेश गरेका थिए। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 99 सदस्य थप्ने तयारी गरेको छ। 40 वर्ष मुनिका युवालाई प्राथमिकता दिएर नयाँ केन्द्रीय सदस्यहरू थप्ने माओवादीको तयारी छ। एमालेसँगको पार्टी एकता सर्वोच्चले भङ्ग गरिदिएपछि माओवादी हाल नयाँ संगठन निर्माणको तयारीमा छ। पार्टीको प्रस्तावित नयाँ विधानमा केन्द्रीय समिति 299 सदस्यीय बनाउने उल्लेख छ। सो विधान केन्द्रीय समितिको बैठकबाट पारित भएपछि लागू हुनेछ। संगठनबारे सुझाव संकलन गर्न गठित 6 सदस्यीय कार्यदलका एक सदस्य माधव मातृका यादवले 200 सदस्यीय केन्द्रीय समितिमा 99 सदस्य थप सुझाव दिइएको बताउनु भएको छ। केन्द्रीय सदस्य थपिँदा महिलालाई 35% र दलितलाई 15% कोटा छुट्याइएको पनि उहाँले जानकारी दिनुभएको छ। कार्यदलमा अर्का सदस्य जनार्दन शर्मा प्रभावकरले 20% युवालाई केन्द्रीय समितिमा स्थान दिन सुझाव दिएको बताउनु भएको छ। देशव्यापी निषेधाज्ञा महामारीको दोस्रो लहरको पूर्वार्ध तथा तेस्रो लहरको सम्मुख र राजनीतिक तरलता बीचमा आएका प्रदेश सरकारका बजेटमाथि प्रदेशसभामा छलफल चल्दैछ। आकर्षक नारा राखेर ल्याइएका साथै प्रदेशका बजेटमा जनताभन्दा दलका नेता, कार्यकर्ता र उनीहरूका संस्थालाई खुसी पार्ने अनेक कार्यक्रम राखिएको बताइएको छ। बजेटका यस्ता विकृत पक्षबारे प्रदेशसभामा चर्चा भएको बताइएको छ। राजनीतिक अभीष्ट पूर्ति गर्ने गरी ल्याइएका यस्ता कार्यक्रमबारे जनस्तरमा आलोचना भइरहेको छ। प्रदेश सभामा प्रतिनिधित्व भएका सबै दललाई समेटेर त्यस्ता कार्यक्रम ल्याइएकाले प्रतिपक्षहरू समेत मौन देखिएका छन्। कोरोना महामारीलाई केन्द्रमा राखेर ल्याइएको भनिएको बजेटमा राजनेता पार्क, नेताका मूर्ति ठड्याउने र हनुमान झुला बनाउनेदेखि नेताहरूका नाममा खुलेका अनेक थरी सङ्घ संस्थालाई अनुदान बाँड्नेसम्मका कार्यक्रम रहेका छन्। विपक्षी दलका नेताका नाममा पूर्वाधारको नामाङ्कन गर्नेदेखि निर्वाचन क्षेत्रमा बजेट छर्नेसम्मका कार्यक्रमहरू प्रदेशका बजेटमा रहेका छन्। सरकारी राजस्व अनुत्पादक क्षेत्रमा खन्याउने यस्ता योजना ल्याउनेमा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेश सबभन्दा अगाडि रहेको विश्लेषण गरिएको छ। गत असार 1 गते आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको निर्माणाधीन बाँध, पानी प्रशोधन केन्द्र सहितको संरचना पुरिएको छ। हेडवर्क्स क्षेत्रको ड्रोन भिडियोको विश्लेषणपछि आयोजनाको निष्कर्ष हेडवर्क्ससम्मको पहुँच मार्ग जति छिटो बन्छ त्यति नै छिटो आयोजनाको काम फेरि सुरु गर्ने लागि छ। तर आयोजनालाई तत्कालै आयोजनाको सुरुङ खाली गराउन अम्बाथानको अडिट सुरुङसँगैको गेट खोल्नुपर्ने बाध्यता रहेको छ। आयोजनासम्म पहुँच सडक पुनर्स्थापना नभई यो काम सहज छैन। त्यसैले आयोजनाका अधिकारीहरू सरकारको पहलमा सेनाको सहयोग लिएर यो काम गर्न अपेक्षामा रहेका छन्। आयोजना प्रमुख राजकिश कुमार श्रेष्ठका अनुसार प्राविधिक र विज्ञ सहितको टोली आयोजनासम्म पुग्ने लक्ष्य लिएर मेलम्ची गएको छ। तर मेलम्ची बजारभन्दा 3 किलोमिटर माथिसम्म पुगेपछि टोली अघि बढ्न सकेको छैन। मेलम्चीमा अहिले बाढी आइरहेको र बाढीको सतह समय समयमा घटबढ भइरहेकोले मेलम्ची आयोजना क्षेत्रसम्म पुग्न कठिन भएको श्रेष्ठले बताउनु भएको छ। यो आयोजनाको हेडवर्क मेलम्ची किनारमै पर्छ। बाढीपछि हेडवर्क माथिबाट खोला बगिरहेको छ। तर आयोजनाको बाँध र पानी प्रशोधन गर्न बनाइएको संरचनालाई बालुवाले पुरेकाले ठूलो क्षति नपुर्याएको अनुमान आयोजनाको छ। यसको वास्तविक अवस्था जाँच गर्न विज्ञ टोली आयोजना स्थलसम्म पुग्नुपर्छ। बाढीपछि आयोजना स्थलसम्म जाने पहुँच मार्ग बगाएको छ। यसअघिको पहुँच मार्ग बनाइएको स्थानमा अहिले खोला बगिरहेकाले त्यहाँसम्म कसरी पुग्न सकिन्छ भन्ने आयोजनाले विकल्पबारे छलफल थालेका छन्। कोभिड-19 को दोस्रो भेरिएन्टको संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी गरिएको निषेधाज्ञा कास्कीमा केही खुकुलो पार्दै एक साता थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीबाट जारी सूचनामा निजी सवारी साधन जोर बिजोर बारका आधारमा सञ्चालन हुने गरी विभिन्न पेसा व्यवसाय पसल बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म खोल्न पाइने नियम बनाइएको छ। प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जिल्ला कोभिड-19 व्यवस्थापन समितिको निर्णय अनुसार असार 8 गतेदेखि असार 15 गतेसम्म निषेधाज्ञा केही खुकुलो बनाउँदै थप गरिएको बताउनु भएको छ। प्रशासनको आदेश अनुसार निजी सवारी साधन साना सवारी 4 पाङ्ग्रे 2 पाङ्ग्रेको हकमा जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बरका गाडी सञ्चालन गर्न सकिने र 4 पाङ्ग्रेमा चालक सहित 4 जना यात्रु मात्र राख्न पाइने उल्लेख गरिएको छ। यस्तै cinema hall, party palace, hotel, restaurant, चिया पसल, खाजा पसल, मोटेल, नाचघर, क्लब, डान्स बार, दोहोरी साँझ, फन पार्क, रङ्गशाला, फुटसल, खेलकुद स्थल, जिमखाना, fitness centre, spa, swimming pool, beauty parlour, salon, footpath पसल लगायत सेवालाई निषेधाज्ञाको समयमा सञ्चालन अनुमति दिइएको छैन। यद्यपि यसबाहेकका पेसा, व्यवसाय, स्वास्थ्य मापदण्ड र सुरक्षालाई पालना गर्दै बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म मात्र सञ्चालन गर्न सकिने आदेशमा उल्लेख छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऔँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। इरान र विश्वका 6 शक्ति राष्ट्र बीच सन् 2015मा भएको परमाणु सम्झौता बहाल गर्ने उद्देश्यले हुँदै आएको वार्ता स्थगित भएको छ। अमेरिका, बेलायत, फ्रान्स, चीन, रुस र जर्मनीले इरानसँगको परमाणु सम्झौतालाई पुनः सक्रिय बनाउन भियनामा गर्दै आएको वार्ता स्थगित भएको हो। वार्तामा सहभागीहरू आफ्नो देश फर्किएको जनाइएको छ। अधिकारीहरूले केही बुँदामा अझै पनि असहमति बाँकी रहेको र त्यसलाई समाधान गर्न आवश्यक रहेको बताएको समाचार एजेन्सीले जनाएको छ। इरानका शीर्ष वार्ताकार अब्बास अराक्चीले भियनाबाट इरानको सरकारी टेलिभिजनलाई सम्झौतामा पहिलेभन्दा धेरै नजिक रहेको बताउनु भएको छ। वार्ता फेरि कहिले सुरु हुन्छ भन्ने निश्चित छैन, तर आगामी 10 दिनमा फेरि वार्ता हुन सक्ने अपेक्षा गरिएको छ। अमेरिकाको आलाबामामा भएको सवारी दुर्घटनामा 9 बालिका सहित 10 जनाको ज्यान गएको छ। आँधीले प्रभावित भएको राज्य आलाबामामा स्थानीय समयअनुसार शनिबार अपराह्न 18वटा सवारी साधन एकै दुर्घटनामा पर्दा ठूलो मानवीय क्षति भएको हो।
बटलर काउन्टीमा भएको दुर्घटनामा ज्यान गुमाउनेमा 9 महिनादेखि 17 वर्षसम्मका बालबालिका रहेको स्थानीय अधिकारीले उल्लेख गरेका छन्। पानीका कारण चिप्लो भएको सडकमा सवारी साधनहरूले नियन्त्रण गुमाएर दुर्घटना भएको हुन सक्ने बटलर काउन्टीका अधिकारीले बताएका छन्। अलाबामामा बाढी तथा टोर्नाडो आउँदा दर्जनौं घर क्षतिग्रस्त भएका छन्। एक कारमा रहेका 9 महिनाकी बालिका र उनका 29 वर्षका पिताको मृत्यु भएको छ। अरू 8 जना फोस्टर होम तालापुसा काउन्टी गर्ल्स रान्चमा बस्दै आएका बालिकाहरू रहेका छन्। उनीहरू चढेको बस दुर्घटनामा परेको हो। उनीहरूमध्ये सबैभन्दा कम उमेरकी बालिकाको उमेर 4 वर्ष रहेको थियो। सो बसका चालकलाई बटुवाले सुरक्षित रूपमा निकालेका थिए। बालिकाहरूको पनि उद्धारको प्रयास भए पनि बसमा आगो लागिसकेकाले असहज भएको स्थानीय टेलिभिजनले उल्लेख गरेको छ। दुर्घटनामा अरू 5 जना घाइते भएका छन्। उनीहरूको अवस्था गम्भीर नरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। अब खेल। कोपा अमेरिका फुटबल अन्तर्गत आज बिहान भएको खेलमा कोलम्बिया पराजित भएको छ। समूह बी अन्तर्गतको खेलमा पेरुले कोलम्बियामाथि 2-1 को जित दर्ता गरेको छ। 17औं मिनेटमा सर्गियो पेनाको गोलबाट पेरुले सुरुवाती अग्रता लिएको हो। 53औं मिनेटमा पाएको पेनाल्टीमा मिगुएल बोर्जाले कोलम्बियाका लागि बराबरी गोल गरेका थिए। तर 64औं मिनेटमा कोलम्बियाका यारी मिनाले गरेको आत्मघाती गोल टिमको हारको कारण बनेको थियो। जारी प्रतियोगितामा पेरुले पहिलो जित दर्ता गरेको हो। 3 खेलमा 1मा जित, 1मा हार र 1मा बराबरी गरेको कोलम्बिया 4 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। कोपा अमेरिका फुटबल अन्तर्गत आज बिहानै भएको खेलमा भेनेजुएला र इक्वेडरले बराबरी खेलेका छन्। अन्तिम समयको गोलको सहयोगमा भेनेजुएलाले इक्वेडरलाई 2-2 को बराबरीमा रोक्न सफल भएको हो। समूह बी अन्तर्गतको खेलमा इक्वेडरका लागि 39औं मिनेटमा एरिटन प्रेसिएडो र 71औं मिनेटमा गोन्जालो प्लाटाले गोल गरेका थिए। भेनेजुएलाका लागि 51औं मिनेटमा एडसन कास्टिनो र इन्जुर समयको पहिलो 91औं मिनेटमा रोनाल्ड हेर्नान्डले गोल गरेका थिए। नेपाली समय अनुसार बिहिबार बिहान इक्वेडरले पेरुसँग तथा जुन 27मा भेनेजुएलाले पेरुसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदैछ। नेपाली क्रिकेट संघ क्यानले नेपाली टिमको प्रशिक्षण आजबाट कीर्तिपुर स्थित टियु मैदानमा हुने जनाएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि नेपाली टोलीले तयारी थाल्न लागेको हो। यस त्रिकोणात्मक सिरिज जुलाईमा स्पेनमा हुनेछ। अब मौसम। देशभरको मौसम आज पनि सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव छ। अहिले दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले मौसम बदली भएको हो। अहिले देशभर सामान्यदेखि पूर्णतया बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने बताइएको छ। त्यसैगरी राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 2 का 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। आज वर्षकै लामो दिन, नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय 13 घण्टा 54 मिनटको हुने। यादव पक्षले निर्वाचन आयोगमा पेश गरेको कागजात नक्कली भएको दावी गर्दै ठाकुर विरुद्ध मुद्दा दायर गर्ने। 99 केन्द्रीय सदस्य थप्दै माओवादी 40 वर्ष मुनिका युवालाई प्राथमिकता। इरान र विश्वका 6 शक्ति राष्ट्रबीचको वार्ता स्थगित र कोपा अमेरिका फुटबलमा पेरुसँग कोलम्बिया पराजित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
3 दिनदेखि।